ढुङ्गा टेकेर आऊ। ल अब यहाँबाट चढ। अब चाहिँ बेहुली पनि पुरानो भइसक्यो, बेहुला पनि पुरानो भइसक्यो। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ घाँस दाउरा गर्नु पऱ्यो घरको। त्यही भएर अब चाहिँ हामी घाँस दाउरा गर्नुतिर लाग्यो। ओहो। ल अहिले चाहिँ हामी लगभग घर आइपुग्यौँ 5 मिनटको अन्तरमा होइन। त्यहाँ हाम्रो फुच्चीको काम हो, आन्टीलाई भेट्न आएछ आउने बित्तिकै बाटोमा। माथि नै माथि नै चला चल्ला टोक्ला फेरि हिँड हिँड। ए बोतल बोक ओइ नानी, उता बोतल बोक त, बोतल टिप यो ओइ फुच्ची कहाँ हिँडेको यो? माथि लाने गोरु भएकोमै गाई भएकोमा। कस्तो भइरहेछ घाँस काटेर?
रमाइलो भइरहेको जिन्दगी।
रमाइलो भइरहेछ। बस पानी खाऊ ल,
पानी खाएको मैले पेट फुलिसक्यो
ल फेरि खाऊ, शीतल हुन्छ।
पानी खाँदा खाँदा पेट फुलिएको। घाँस काट्न आएको मान्छे पानी सहित व्यवस्थित होइन।
त्यहाँतिर न झाडी छ धेरै, हेर त कस्तो झाडी साडी सर्प सर्प हुनसक्छ फेरि।
हजुर हुँदैन, यहाँ काटौँ भारी पुगिजान्छ।
ल ल ल यता चाहिँ हामी घाँस काट्न आइरहेको छौँ। तपाईँहरू चाहिँ सुतिराख्नु भयो होला, सुतेर ओछ्यान हेरिराख्नु भएको छ होला फोन चलाएर। ओहो ल उठिहाल्नुहोस् उठिहाल्नुहोस्, हामी भारी पुग्नु लागेको छ।
यति लाने तपाईँ त्यसमाथि हो।
अँ यो कुन बोक जुन बोके पनि भयो। ल अब चाहिँ पानी सानीहरू खाइयो, रेस्ट गरियो एकछिन भए पनि होइन। अब चाहिँ हामी टक्क भारी मिलाएर अब चाहिँ निस्किन्छौँ। ल यता उसले भारी मिलाउँछ है। ऊ त्यो चाहिँ बाख्राको हो खासमा, त्यो चाहिँ बाख्राको।
म बोक्नु कि तपाईँ बोक्नु पहिला?
ऊ भारी हाल्यो, म आफै बोकिहाल्छु।
तपाईँ बोक्नु न, अनि म त्यो माथि सर्ट लगाइदिन्छु ल।
ल ऊ सानो बोक्ने म।
अँ
ल टोपी लाउनु नलाउनु, टोपी लाउनु नलाउनु।
हजुर टोपी नलाउनु छोडिदिनु,
ल त्यसो भए बोक,
यहीँ माथि राख्छु।
ल पक्र है। यसरी यसरी बोक्ने। ल उता नि त ल ल कता ल हाल त भारी
ला यहाँ अलिकति घाँस रहेछ नि त,
हाल नि त, मेरोमा हाल न।
कहाँ हालिदिनु?
ल त्यसमा छोपाने यो हल्का त तान त, यो भिजाउँछु त फेरि।
यता हेर्नु त, ए हेर्नु अरे यता भर डोको।
अँ ल हाल्यो,
अब यो हाल्दैन होइन, गरम रहेछ त यो अनि।
हाल न। त्यही भएर म बोक्छु भने त, त्यो गरम भएर म बोक्छु भने त।
हजुर हेर्नु त,
भयो
अँ मेरो अब
भयो। नाम्रो लामो त हुन्न नि, छोटो लामो छोटो।
हुँदैन।
फेरि हाम्रो घरमा सबै अर्को अर्को छ नि त, अर्को मान्छेले बोक्यो फेरि बन्ठीहरूलाई छोटो होला।
हेर्नु त,
भयो भयो।
अँ
टोपी खस्ला है फेरि। होइन अलि टोपी म बोक्छु हातमा। ल अब हात देऊ। ल होइन ल हाम्रो चाहिँ भारी पुग्यो है। अब चाहिँ हामी लाग्यो। हामीलाई यहाँदेखि पुग्नलाई कति 10 मिनट लाग्छ?
त्यत्रो लाग्छ र।
लाग्दैन। उयो उकालो चढ्नुपर्छ, फेरि हामी पुगिहालिन्छ है त। खोल्ची पारी पहिला त घुमेर जानु पर्थ्यो, अहिले चाहिँ सजिलो भएको छ हामीलाई। यहाँ फेरि अर्को छ है, फेरि यहाँनिर नभेट्ला फेरि।
त्यस्तो पनि बाटो हाम्रोमा।
ल है साथीहरू, अब लाग्यो हामी त कार्तिकेतिर। अब बाटोको अवस्था चाहिँ अलिक खतम छ सिधै कुरो भन्नुपर्दा, किन भन्दाखेरि यो चाहिँ अब गाउँको अफरोडिङ बाटो हो होइन। अब यहाँ पनि त पिच बन्ने कुरा छ नि त, त्यस कारणले गर्दाखेरि बाटो बन्ने एकदम तयारीमा छ। यो अगाडिपट्टि चाहिँ टक्क डोजरले त्यो बाटो नाली बन्नको लागि चाहिँ उ झारिरहेको छ क्या, ढुङ्गा झारेको रहेछ अगाडि टिप्परले। अनि हामी चाहिँ बाटोमा हिँड्नु पनि अप्ठ्यारो हुन्छ भनेर चाहिँ त्यसले टक्क लाएर गाडीहरूलाई चाहिँ साइड लगाइदिरहेको छ, त्यो ढुङ्गाहरूलाई साइड लगाइदिरहेको छ होइन। अनि अब हामी चाहिँ पर्खेर बस्नुपर्ने अवस्था आयो यहाँनिर।
त्यही भएर चाहिँ हामी पर्खेर बसिरहेको छौँ। म कति टाइम लाग्छ हामीलाई पनि थाहा छैन। सो अब जति लागे पनि के गर्नु, जानुपर्ने छ है त। राजारानी पनि लेटाङ 1 नम्बरै पर्छ, अनि हाम्रो उता पनि 1 नम्बरै पर्छ क्या हाम्रो गाउँ पनि। अनि पहिला पहिला हामी सानोमा चाहिँ मेला आउँदाखेरि यो बाटो यस्तो धुलो उड्थ्यो होइन। अहिले चाहिँ बाटो बन्न लागेको छ, मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो होइन। प्रगति विकास भइरहेछ भन्ने कुराहरूले चाहिँ एकदम खुसी लाग्यो जस्तो त्योभन्दा पनि भइरहेको छ। हटाइदिइसक्यो, अब चाहिँ खोलिरहेको छ। ल त्यो साइड लाग्छ, सलक्कै गाडी पनि साइड लागेको छ, हामी छिर्छौँ यहाँबाट। बल्ल बल्ल बाटो खोलिसक्यो। लगभग हामी चाहिँ 10 देखि 12 मिनट जति बस्नु पऱ्यो होइन। त्यस कारणले खुल्यो। अनि अब चाहिँ हामी लाग्यो, राजारानी आइपुग्न लाग्यो। अब चाहिँ यहाँदेखि थोरै मासतिर चाहिँ यहाँ महल पनि छ है। यहाँ रानी के अस्ति भर्खर बनेको महल रहेछ, मलाई त्यति थाहा भएन। त्यो महल चाहिँ तपाईँहरूलाई भयो भने देखाउँछु भनेर सोचिरहेको थिएँ, तर ट्याक्क देखाउनु चाहिँ सकिनँ है। अब बाटोको अवस्था नै अलिक खाल्टाङ र खुल्टुङ छ नि त। जस यहाँको चाहिँ बाटो बन्ने क्रमले चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ। अब यहाँबाट चाहिँ हामीलाई लाग्छ कात्तिके पुग्न चाहिँ अझै पनि आधी घन्टा अनि 1 घन्टा जति लाग्छ लगभग। किन भन्दाखेरि बाटो एकदम धेरै अफरोडिङ छ नि त, खाल्टाङ र खुल्टुङ। अब म पनि त्यति धेरै बाइकहरू त कुदाएको छुइनँ, घर आएपछि यसो कुदाउने त हो। अब कस्तो हुन्छ त तपाईँहरूलाई म देखाउने नै छु, अनि तपाईँहरू यसो हेरेर रमाइलो पनि गर्नुहोला होइन। अनि हामी दुईजना चाहिँ लाग्यो गफ गर्दै। अनि ऊ चाहिँ यो ठाउँमा नयाँ मान्छे हो नि त, त्यस कारणले गर्दाखेरि मैले चाहिँ उसलाई यो नयाँ ठाउँको बारेमा चाहिँ यसो थोरै जानकारी गराउँदै हिँडिरहेको छु होइन। यतापट्टि यो बायाँपट्टि साइड तल चाहिँ पर्छ हाम्रो राजारानीको चाहिँ मन्दिर छ, त्यहाँ तल ठुलो चौरीहरू नै छ। अनि त्यहाँनिर राजा र रानीको मन्दिरहरू पनि छ है। त्यो चाहिँ तपाईँहरूलाई भयो भने म देखाउँछु माथि जङ्गलबाट है। यहाँ चाहिँ बाटो चाहिँ अलिक अफरोडिङ र अफरोडिङ छ, अलिक गाह्रो गाह्रो हुन्छ यसमा चाहिँ राइड गर्न। अलिकति हुन्छ नि क्यामेराहरूको चाहिँ उफ्रिएर क्या धेरै भाइब्रेसन आउँछ नि त, घाताङ घाताङ गर्छ, आवाजहरू पनि आउँछ होइन, त्यही भइरहेछ। अब चाहिँ हामी अफिसमा आइपुग्यौँ। अनि अब यसो हामीले सबै कुराहरू भनिसक्यौँ उहाँलाई। हामी चाहिँ खासमा किन आएको भन्दाखेरि तपाईँलाई थाहा छैन होला, हामी चाहिँ बिहे दर्ता गर्न आएको खासमा यहाँ चाहिँ होइन। हाम्रो चाहिँ अलिक थोरै मासतिर कात्तिके भन्ने ठाउँमा आउनुपर्छ। त्यस कारणले हामीले सरहरूलाई सबै डकुमेन्टहरू एप्लाई गरिसक्यौँ। सरहरूले चाहिँ उहाँबाट प्रोसेस गरिदिइराख्नु भएको छ है। अनि हामी चाहिँ अब कति बेला होला काम भनेर पर्खेर बसिरहेको छौँ है त। पहिला चाहिँ अलिक मासतिर रहेछ अफिस, अहिले चाहिँ सरेर तल्लोपट्टि सरेर रहेछ क्या नयाँ अफिस। अनि टक्क कस्तो छ देखाउँछु तपाईँलाई, हेर्नु है। ल अहिले चाहिँ हामी कात्तिकेमा आइपुग्यौँ होइन। सो अघि चाहिँ हामी यो बाटोदेखि यता मासतिर गएको थियौँ हामी चाहिँ, झुक्किएर हामीलाई पनि थाहा थिएन। तर यहाँ चाहिँ यसरी देखिएको थियो, तर यो चाहिँ रहेछ यो भवन रहेछ, पनि भर्खर बनेको रहेछ हाम्रो भवन, वडाको भवन। ल हाम्रो सेवा सुविधाको लागि चाहिँ हामीलाई हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 1बाट चाहिँ यति सहजीकरण गरिदिनु भएको छ। अहिले चाहिँ यता माथिको बस्ती पनि धेरै छ नि त, त्यही भएर उहाँहरू पनि तल झर्नलाई समस्या हुन्छ, बुढाबुढी मान्छेहरू। गाडी पनि यहाँ भनेको बेला लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो 1 नम्बर वडाबाट चाहिँ यो भवन बन्ने जस ठाउँमा सेन्टरमा बनाइदिनु भएको छ होइन। हामी तलको मान्छे थोरै अलिक उकालो हिँड्नुपर्ने हुन्छ। अब स्रोत साधन भयो भने त ट्याक्क आइपुगिहाल्छ बाइक भएपछि त। माथिको चाहिँ धेरै माथिसम्म छ हाम्रो वार्ड नम्बर माथि दाइ भोक्टेनीसम्म होइन दाइ? माथि भोक्टेनीसम्म अलिक माथिसम्म पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम ठाउँमा सेन्टरमा बनाउनु भएको छ हाम्रो के भन्छ वडा कार्यालय। यहाँ चाहिँ हाम्रो सिफारिस जस्तै बिहे दर्ता, जन्म दर्ता अनि अन्य अन्य मृत्यु दर्ता सबै यहीँ बन्छ है त। म पनि धेरै पछि आएको यहाँ अलिक यो डाँडा पारिपट्टि चाहिँ थियो यसको पहिला, धेरै पहिला आउँदाखेरि, अहिले चाहिँ यता सार्नु भएको रहेछ नयाँ भवन। अनि तलतिर देखिन्छ यस्तो मौसमहरू त्यस्तो छ। ए राजारानी देखिरहेको डाँडा चाहिँ राजारानी। ए अटो सटो टट्ट कुदिहाल्छ यहाँ चाहिँ, आनन्द पो छ त। ल अब चाहिँ बेहुली पनि पुरानो भइसक्यो, बेहुला पनि पुरानो भइसक्यो। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ घाँस दाउरा गर्नु पऱ्यो घरको। त्यही भएर अब चाहिँ हामी घाँस दाउरा गर्नुतिर लाग्यो। ओहो यहाँ त बाटो कता हो, यस्तो छ नि त घाँस पलाएर। अनि यत्रो घाँस पलाएपछि गाई गोरुलाई त त्यत्तिकै राख्ने कुरो भएन नि त। त्यही भएर गर्दाखेरि चाहिँ हामी चाहिँ गयौँ मैले सानो डोको बोकेको छु, सानो डोको छ मेरो चाहिँ, उसको त्यत्रो ठुलो डोको चाहिँ मान्छेभन्दा ठुलो। हेरौँ आज कसले छिटो घाँस काट्छ, कम्पिटिसन हुन्छ हाम्रो आज है। अनि बोक्नु पनि सक्छ कि सक्दैन हेरौँला। ऊ तल पुग्नुपर्ने। भाउजूहरू पनि आउनु भएको थियो, भाउजूहरू चाहिँ अगाडि हुनुहुन्छ भाउजू चाहिँ। हामी चाहिँ पछाडि डोको बोकेर आइरहेको छौँ। त्यहाँनिर अगाडि। ल अब चाहिँ बारीमा आइयो है। यस्तो छ मकैको हालत, मकैहरू त्यति फलेको त छैन। यता हेर त, यता मासतिर यता पनि छ खेत, तर त्यति धेरै घाँस त छैन। ए हामीलाई चाहिँ आलीको सिरुवाहरूलाई काट्नुपर्ने हुन्छ। मकै नि फलेको छैन यस्तो छ। अब रोपेको बिउ नि निस्किन्न जस्तो मकैले त कसरी हुन्छ हेर न।
म त काट्दै डोकोमा हाल्छु है, उयो बनाउँदिनँ बिटा बिटा।
नै काटेर थुपारेर राख, पछि पछि हाल्नुपर्छ एकैचोटि। काट्दै हाल्यो जसरी हामीलाई त डोको भर्नु त, अनि डोको भर्नु त भइहाल्यो त।
टोपी चाहिँ
ल सो म चाहिँ अब मासतिर जानु भने कचिया यहाँ छोडेर मैले
ल ऊ घाँस हालेर आउनु नि।
यहाँ छ कचिया। म चाहिँ डोकोलाई घाँस हालेर गोरुलाई घाँस लाउनु पर्ने हुन्छ। एकछिन गोरुलाई त्यो परालहरू तानिदिनु पर्ने हुन्छ क्या। त्यति धेरै त आउँदैन, अलिअलि अलि आउँछ। गाईमा यो सबै हाम्रो खेत हो कि। त्यो चाहिँ आफ्नो पहिला चाहिँ हामीले अर्काको हो, यो हामीले किनेको पछि 35 लाखमा यो सबै त्यतातिर सब किनिहाल्नु छ हामीले। ल गोरु भएकोमा पनि आइपुगेँ। अनि गोरुको अवस्था यस्तो छ, यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ। हेर्नु नि गोबरहरू अलि हिलो छ नि त, त्यही भएर गर्दाखेरि सट्ट सफा हाल्छु। अनि मात्रै यसलाई चाहिँ म दिन्छु के अरे घाँसहरू तान्नु, परालहरू तान्नु दिन्छु। यो केरा फलिरहेको रहेछ, यो पनि हाम्रो केरा हो फेरि। ल क्यामेरा खाउन जस्तो गर्छ यिनीहरूले। माइला भनेको क्यामेरा देखेको छैन। टलक्क गोबर फाल्यो, यसलाई झाडु हानिदिनु पर्ने हुन्छ, चट्ट सफा हुन्छ। अनि फेरि फोहोर बनाउँछ यिनीहरूले। ल यो चाहिँ गोरुहरूको लागि यो सिसौको घाँस चाहिँ उता मैले बाख्राको लागि काटिरहेको छु, उसले चाहिँ गाईको लागि घाँसहरू काटिरहेको छ होइन। अब घाम पनि बिहानै चर्किन्छ, के गर्ने गाह्रो छ यहाँ त, घामले पो हैरान लाउँछ, काम गर्नु दिन्न, लास्टै गर्मी हुन्छ बिहान बिहान। अब गर्मी भयो भने काम त गर्नु पऱ्यो, गाई गोरुलाई बाख्राहरूलाई घाँस त काट्नु पऱ्यो होइन। त्यही भएर यसो घाँस काट्न आएको दुईजना। अब भारी चाहिँ कति बेला पुग्छ थाहा छैन, घाँस त छैन छैन त्यति। त्यही भएर यसो पिपल सालतिर खोज्दै घाँसहरू पनि खोज्दै हिँडिरहेको छु म। कस्तो भइरहेछ घाँस काट्दा?
रमाइलो भइरहेको छ जिन्दगी, जिन्दगी रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ।
त्यतातिर न झाडी छ धेरै, हेर त कस्तो झाडी साडी सर्प सर्प हुनसक्छ फेरि।
हजुर हुँदैन, यहाँ काटौँ भारी पुगिजान्छ।
ल ल घाँसलाई पनि पुगो पारेर लिएर आउनु, मुठा पारेर यसलाई मुठा पारेर डोकोमा लिएर आऊ।
कुन मुसाले
यत्तिकै त्यति तल जान्छ क्या। यसलाई पनि
कहाँ तल थिएँ, यहाँभन्दा तल चाहिँ कहाँ जानु?
ऊ तल उयो अम्बोको फेदनिर।
उयो अम्बो म अलि आउँछु भयो।
यो घाँस काट्नु भयो यो बाख्राको लागि त भरे सिरो मात्रै खान्न।
खोलाको उसले
त्यही होला हेर।
झरेको नि त।
ल अब चाहिँ भारी पुग्यो होइन। अब चाहिँ हामीले केराको बोका डोरीले बाँधेर लानुपर्ने हुन्छ। केराको डोरी चाहिँ यो तल कहाँबाट जाने त, हामी त्यो तल जान्छु म। टक्कै झर्छु, केराको डोरी काटेर लिएर आउँछु म। भारी पुग्यो त हो, नकाट। ल अब चाहिँ दुईजनाको भारी पुगिसक्यो। अलिअलि अब भारी पुग्ने बेला अलिअलि यताउति काट्छु भनेर है। यो चाहिँ बाख्राको घाँस हो होइन। यो चाहिँ गाई छ, यो गाई र त्यो गाईलाई घाँस हो। यस्तो छ हाम्रो खेतीहरू। यस्तो गाउँहरू चाहिँ यता डाँडाटोल भन्छ, यतातिर कोलभोटे भन्छ। यतातिर चाहिँ देखिएको छैन, अहिले देखिन्छ। ल भारी बाना यसलाई। ल यता चाहिँ हामी घाँस काट्न आइरहेको छौँ। तपाईँहरू चाहिँ सुतिराख्नु भयो होला, सुतेर ओछ्यान हेरिराख्नु भएको छ होला फोन चलाएर। ओहो ल उठिहाल्नुहोस् उठिहाल्नुहोस्, हाम्रो भारी पुग्नु लागेको छ।
यति लाने तपाईँ त्यसमाथि हो
अँ यो कुन बोक्छ, जुन बोके पनि भयो।
छोड भएन, छोड हुँदैन घाँस
हुन्न
यो अलिकति काट्नु
छोडो भइहाल्यो, खाइसक्दैन गाईले फेरि। यो पनि त्यहाँ हाल्ने कि, त्यहाँ हाल्ने कि पछि
छोडिदिनु
पर्दैन, हाल्दैन माथि हाल।
पढिन्छ पढिन्छ
अँ त्यत्तिकै अडिन्छ।
एकछिन बस्नु
अँ यो हाल भारी त्यहाँनिर नि।
पर्दैन, अहिले बोक्दाखेरि माथिबाट हालिदिन्छु।
ल ल
अहिले हालिदिन्छु।
बस पानी खाऊ ल।
पानी खाएको पेट फुलिसक्यो
ल फेरि खाऊ, शीतल हुन्छ।
पानी खाँदा खाँदा पेट फुल्यो रे। घाँस काट्न आएको मान्छे पानीसहित व्यवस्थित होइन।
ल अब चाहिँ पानी सानीहरू खाइयो, रेस्ट गरियो एकछिन भए पनि होइन। अब चाहिँ हामी टक्क भारी मिलाएर अब चाहिँ निस्किन्छौँ। ल यता उसले भारी मिलाउँछ है। ऊ त्यो चाहिँ बाख्राको हो खासमा, त्यो चाहिँ बाख्राको।
म बोक्नु कि तपाईँ बोक्नु पहिला?
ऊ भारी हाल्नु, म आफै बोकिहाल्छु।
तपाईँ बोक्नु न, अनि म त्यो माथि सर्ट लगाइदिन्छु ल।
ल ऊ सानो बोक्ने म।
अँ
ल टोपी लाउनु नलाउनु, टोपी लाउनु नलाउनु।
हजुर टोपी नलाउनु छोडिदिनु,
ल त्यसो भए बोक।
यहीँ माथि राख्छु।
ल पक्र है, यसरी यसरी बोक्ने। ल उता लानु त। ल ल कता। ल हाल त भारी
ला यहाँ अलिकति घाँस रहेछ नि त,
हाल नि त, मेरोमा हाल न।
कहाँ हालिदिनु?
ल त्यसमा छोप अनि यो हल्को त तान त, यो भिजाउँछु त फेरि।
यता हेर्नु त, ए हेर्नु अरे यता भर डोको।
अँ ल हाल्यो,
अब यो हाल्दैन होइन, गरम रहेछ त यो अनि।
हाल न। त्यही भएर म बोक्छु भनेर त, त्यो गरम भएर म बोक्छु भनेको त भयो।
हजुर सुन्नु त, अँ मेरो अब
ल आऊ खेल्दैन भयो। ल यहाँ चाहिँ थोरै घाँस।
छोड्दैन, म माथि उठाउँछु।
ल यहाँ चाहिँ एउटा भारी छ, हटा त। ल त्यो भारी चाहिँ आफै बोक्छ अरे, हेरौँ कसरी बोक्छ। सल पनि हाल हातमा बोक्दैन हुन्छ न सल त।
पाक्छ कि घाटो। भिडियो बनाइरहनु भयो।
अलिक छिटो गर न।
गरौँ हो।
गरम त के हो भने छिटो जाउँ घरतिर भन्नु नि। उचाल, ओहो ओहो हो, थोरै माथि गएर फेरि सर्नु ल।
समात्नु। ओइ समात्नु भनेको त।
समात्नु हल्का अड्काएको मात्रै छैन मैले। भयो। नाम्लो लामो त हुन्न नि, छोटो लामो छोटो।
हुँदैन।
हाम्रो घरमा सबै अर्को अर्को छ नि त, अर्को मान्छेले बोक्यो फेरि बन्ठीहरूलाई छोटो होला।
हेर्नु त।
भयो भयो, टोपी खस्ला है फेरि। होइन अलि टोपी म बोक्छु हातमा। ल अब हात देऊ। ल होइन, ल हाम्रो चाहिँ भारी पुग्यो है। अब चाहिँ हामी लाग्यो। हामीलाई यहाँदेखि पुग्नलाई कति 10 मिनट लाग्छ?
त्यत्रो लाग्छ र।
लाग्दैन। उयो तल चढ्नुपर्छ, हामी पुगिहालिन्छ है त। खोल्ची पारी पहिला उता घुमेर जानु पर्थ्यो, अहिले चाहिँ सजिलो भएको छ हामीलाई। यहाँ फेरि अर्को छ है फेरि, यहाँनिर नभेट्ला फेरि। तिमीलाई कता सजिलो?
म त कहाँबाट निस्किनु अब?
उयो अगाडि जाऊ न, अगाडि ऊ त्यहाँ।
हिँड्नु।
म यहाँ चढ्छु, तिमी उताबाट आऊ।
म भ्याउन्न। ए
तिमी त परबाट आऊ क्या। यहाँ पनि छ त घाँस है, यहाँ चाहिँ कसले काटेको र यो?
के कहाँ
यहाँ यता त आएको थिएन जस्तो लागेको थियो, यता कसले घाँस काटेर छुट्यायो है?
हाल्नु
ल यो पुग्नुपर्ने हुन्छ अब। उताबाट आऊ तिमी अलिक पर, कताबाट आऊ?
भ्याउनुहुन्छ?
थाहा भयो त, म त्यहाँ हालिदिन्छु त, आऊ त।
ए त्यो अघि गएको खोलाले ल उता गएको
कसले? आऊ यताबाट, यहाँबाट चढ ल, जान्छु। यहाँ आऊ त।
यहाँबाट
आऊ। यहाँ छ होइन, उता पल्लोबाट हो,
उयो चाहिँ छ।
यहाँबाट हो। यहाँ चाहिँ छ आउनु ठाउँ, सानो बन्ठा बन्ठीहरू चाहिँ यहाँबाट आउनुपर्छ क्या। यहाँ मलाई हालिदिन्छ कि क्या हो? आऊ ढुङ्गा टेकेर आऊ। ल अब यहाँबाट चढ, बिस्तारै होइन है, फेरि मान्छे ठुलो डोको छ फेरि। त्यहाँबाट यता माथि निस्केर जाऊ, म आउँछु अनि। यसरी घाँस त गर्नु पऱ्यो नि त साथी हो। अब धेरै दिन बस्नु नभए पनि यसो बुवा आमाहरूलाई, भाउजू दाजु भाउजूहरूलाई सघाउनु पऱ्यो। बसुन्जेल गाई हिँड न, गाईको दुध खाएको त सदुपयोग गर्नु पऱ्यो। हिँड्नै सकेन भारी बोकेर, भारीले थिचिसक्यो त।
हिँड्न सकेको होइन कि
चप्पल खोलेर भारी धेरै भयो जस्तो लागिरहेको मलाई, मैले भारी धेरै बोकेँ जस्तो लागिरहेको किन हो? ल अब चाहिँ हामी छैन, ऊ हामी पुग्नु मान्छे ऊ त्यो माथि नै हो, धेरै टाढा त छैन।
गरम भयो किन?
5-6 मिनटमा पुगि, 10 मिनटमा त पुगिहाल्छ हामी, किनकि हामी बिस्तारै गफ गरेर हिँडिरहेको छौँ नि त, अनि त्यही भएर हो।
साथी साथी भन्नु, हामी साथी साथी गफ गरिरहेछौँ भन्नु।
गफ गफ भइरहेछ। कस्तो भइरहेको भारी त मजा आइरह।
मजा आइरहेको छ।
हल्कै छ नि।
हल्कै छ कि। तपाईँले मलाई कहाँ गर्मी बोकाउनुहुन्छ?
म गरम बोकाउँदिनँ, यत्रो भारी त मैले बोकिरहेको, डोको मात्रै ठुलो हो, फेरि भित्र त्यो घाँस खाँदै छैन नि त, त्यही भएर गर्दाखेरि घाँस खाँदैको छैन, त्यो डोकोमा अलिकति त्यो घाँस फुलिएको मात्रै हो। खाँदैको भए त कहाँ बोक्नु सक्थ्यो त होइन। मान्छे जत्रो छ डोको नि, मेरो चाहिँ सानो डोको सिलिक्क पऱ्यो ह। मेरो चाहिँ खाँदी खाँदी छ कि, एउटा बाख्राको घाँस, एउटा चाहिँ गाईको घाँस हो क्या। बाटो अलिक खतरा छ क्या फेरि यहाँनिर, हेर्नु है म देखाइदिन्छु ल। अलिक खतरा, चप्पल चिप्लीलाई है, अलिक खतरा बाटो चाहिँ अलिक खतरा भएर हो क्या।
त्यो रुख मक्यो भने चाहिँ
खोल्सीबाट
झऱ्यो फेरि निस्क्यो त्यसरी।
ल अहिले चाहिँ हामी लगभग घर आइपुग्यौँ 5 मिनटको अन्तरमा होइन। त्यहाँ हाम्रो फुच्चीको काम हो, आन्टीलाई भेट्न आएछ आउने बित्तिकै बाटोमा।
सानोको चप्पल है।
माथि नै माथि नै चला चल्ला टोक्ला फेरि हिँड हिँड। ए बोतल बोक ओइ नानी, उता बोतल बोक त, बोतल टिप यो। ओइ फुच्ची कहाँ हिँडेको यो? माथि लाने गोरु भएकोमै गाई भएकोमा। ओइ ल आइपुगेको कस्तो छ नि त, ए
छोडिदियो त्यो।
कहाँ रहेछ नि त गोबरै गोबर छ यार।
देख्नुभयो?
एउटा त भेट्यो तर घर त
छैन अर्को?
अर्को छैन।
छैन।
त्यो त्यही लडाउ त अहिले। त्यही राख त।
ए अघि घाँसले पुर्यो नि त। माथिबाट
ल अब चाहिँ हामी आइपुग्यौँ होइन घाँस लिएर। अनि तपाईँहरूलाई देखाउँछौँ यहाँनिर कस्तो छ हाम्रो, कतिवटा के के पाले के केले के के खान्छ भनेर हामी देखाउँछौँ चट्ट लाएर है त। ए आइसक्यो यहाँ हाम्रो महारानीहरू। ए महारानीहरू यहाँ चाहिँ उहाँहरूले खानुहुन्छ, हामीले गरे यत्रो दुःख गरेको। यहाँ पनि हुन्छ अर्को। ओहो उहाँले त खाइ पनि राख्नु भएको छ।
त्यति हालिदिने,
अहिले पछि हाल्नु अर्को।
हालिदिएर जाउँ न जानु कति
ल निकाल त यो सानो अघि मुठा घाँस छ नि, त्यो बाख्राको लागि निकाल त। हो त, हो त बाख्राको लाइन भयो।
उसलाई दिनु हो र।
अँ थोरै लाइन निकालिदिएर थोरै त्यहीँबाट निकाल। थोरै यसो मिठा बाँधिदिनु भयो। त्यो अर्को घाँस छ नि तलको, त्यो दाना दाना होला, हो त घाँस पनि निकाल, एक मुठा निकाल न। हो त्यो, हो त ल्याऊ। अँ थोरै ल्याऊ, हो त्यो झ्यास, हो त। ल लिएर आऊ, यहीँ बाँधिदिनु थोरै। पाठाहरूलाई अहिले के गर्नुहुन्छ आमाहरू, त्यही गर्नु छोरो त्यहीँ राखिदियो, यति लिएर बाँध्नु भयो। अहिलेको यो घाँसलाई चाहिँ हामीले उहाँहरूलाई दिनुपर्ने हुन्छ। यसमा बाँधिदियो त, यसो यहाँ बाँध्ने अड्काउने क्या, यहाँ राख्नु घाँस।
कसरी यो चाहिँ
हो त्यही बाँध्नु, त्यहाँ अड्काइदियो माथि। हतार भएछ बाख्राहरूलाई। ल त्यहाँ अड्काइदेऊ ल, हो त्यो छोडिदेऊ अब भयो। ल आऊ, यो कचियाहरू बोक जाउँ अब।
डोको नै
अँ डोको फोन गरेर सोध्नु के गर्ने भनेर आमालाई।
कसलाई यहीँबाट कराउँछु न।
यस्तो छ हाम्रो गोठ, यो डाँडामा गोठहरू क्या। अब यहाँ जग्गाहरू त्यति के गर्ने भनेर हामीले चाहिँ सट्ट यसो गोठहरू बनाएको यहाँनिर होइन। यहाँ त हामीले तारो धान पनि रोप्छ नि फेरि, ऊ तल त्यहाँ धान पनि गोड्ने बेला भएको छ, हजुरलाई थाहा छ नि अस्ति धान रोपेको भनेर। त्यो गर्नुपर्ने हुन्छ सोधेर। ल अघि जुन त्यो हामीले राखेको डोकोहरूको चाहिँ माथि यहाँ राख्नुपर्ने अरे त्यो त्यहाँनिर। अब चाहिँ म राख्दैछु घाँसहरू त्यहाँनिर।
हजुर अप्ठ्यारो भयो,
वन घाँस चाहिँ यहाँ राख्नु, वन घाँस त्यो
सबै छरियो।
अहिले भेला पार्नु बाख्राहरूले खान्न, यहाँ राखे बाख्राहरूले खान्न क्या, त्यही भएर हो बाख्रा
त्यो सानो डोकोको के गर्ने?
त्यो पनि त लाने सबै सब घाँस लाने, सब टाकटुक लाने, कुनै नि बाँकी हुँदैन।
त्यस्तो भन्दा नि बाछीलाई अर्को हालिदिनु न, त्यो खान्छ र।
उहाँ हुनुहुन्छ कागती चोर्ने मान्छे।
यहाँ चाहिँ हामीले पहिला मैले यहाँ पानीहरू क्या खनेर यहाँ हाल्थेँ पानी आएपछि। अनि यो हुर्काएको चाहिँ मैले हो क्या खासमा। अनि अहिले चाहिँ यत्रो ठुलो झ्याङ भएछ, कागती यत्रो यत्रो फल्छ कागती।
ओ।
कागती ठुल्ठुलो फल्छ यतातिर। अनि जस अहिले के कसो भयो भने चाहिँ हेर्न आएको, ठुलो झ्याङ्गिन्छ यो त। पहिला यहाँ तल चाहिँ अदुवाहरू पनि रोप्नु भएको थियो, योपालि चाहिँ तल रोप्नु भएको छ अदुवा। यो चाहिँ हाम्रो गाउँको चाहिँ अर्ग्यानिक फलफुल हो कि, यो चाहिँ कागती हो यो चाहिँ खासमा चाहिँ होइन।
एउटा मात्र फलेको छ त।
हँ? तल छ।
ऊ टुप्पो मात्र एउटा देखिरहेको छु त।
ए तल छ, त्यो कहाँ छ टुप्पोमा? ए यहाँ तल पनि छ, यता पनि छ, तलतिर छ, अर्ग्यानिक ऊ तल तल पनि छ होइन। ल अब यस्तै अर्ग्यानिक कागती।
यो त निबुवा होला।
निम्बुवा, निम्बुवा।
यो निबुवा हो कि कागती त कहाँ यत्रो हुन्छ हौ?
कागती अर्को खालको कागती हो यो। निबुवा कागती हो क्या यो, निबुवा, यो निबुवा।
कागती अलिअलि फल्यो।
यो पनि निबुवा हो, निबुवा। यत्रो यत्रो फल्छ। यसलाई यहाँ चाहिँ खनखुन गरेर यहाँ मल हाल्नुपर्छ अझै, डेन्जर हुन्छ।
खानुहुन्न ल।
नानी यार लिची खान्छस्?
फोटो एडिट गर्नुभयो? अब आज। उहाँ हेर न, काकाले दावा चिर्नु हुँदैछ।